केदारनाथ भारतको उत्तराखण्ड राज्यमा पर्ने चार धाममध्ये एक प्रमुख धाम हुन्। केदारनाथ भगवान शिवसँग सम्बन्धित मन्दिर हुन्। यहीँबाट सुरु हुन्छिन् मन्दाकिनी नदी। नेपालबाट केदारनाथ जानको लागि सबैभन्दा पहिला काठमाडौँबाट जहाजमा नयाँ दिल्ली पुग्न सकिन्छ। अर्को विकल्प स्थल मार्गबाट नेपालको कुनै दक्षिणी नाकाबाट भारत प्रवेश गरी रेल वा बसमार्फत हरिद्वार, लखनऊ वा ऋषिकेश पुग्न सकिन्छ। सडक मार्गबाट जान काँकडभिट्टा, रक्सौल, सुनौली वा गड्डाचौकीबाट भारत प्रवेश गर्न सकिन्छ। केदारनाथ यात्रा अगाडि बढाउन हरिद्वार सबैभन्दा चलेको धार्मिक सहर हो। हरिद्वार र ऋषिकेशबाट केदारनाथ जान सीतापुर र नजिकैको सोनप्रयागसम्म सिधा बस सेवा वा ट्याक्सी सेवा पनि प्राप्त गर्न सकिन्छ। सोनप्रयागदेखि भने 5 किलोमिटर जीप यात्रा गरी गौरीकुण्ड जानुपर्ने हुन्छ। भाडा 50 आइसी लाग्छ। गौरीकुण्डमा सामान्यतया रात्रिवास बसी भोलिपल्ट यहाँबाट 7-8 घण्टाको पैदल यात्रा गर्न सकिन्छ। यो यात्रा 16 देखि 22 किलोमिटरसम्म लामो बताउने गरिएको छ। घोडा, पाल्की वा डोकोमा बोकिएर केदारनाथ जाने पनि प्रशस्त देखिन्छन्। गुप्तकाशी, फाटा वा सिरसीबाट हेलिकप्टरमा जानका लागि भने अनलाइन बुकिङ गर्न सकिन्छ। यसअघि सबै यात्रीले सरकारले जारी गरेको परिचय पत्र देखाएर हरिद्वार वा ऋषिकेश पुगी आफ्नो विवरण दर्ता गरी क्युआर कोड लिनुपर्छ। केदारनाथ मन्दिर 6 महिना खुल्ने र 6 महिना बन्द हुने गर्छन्। सामान्यतया वैशाख शुक्ल त्रयोदशीदेखि यी मन्दिर खुल्ने गर्छन्। दशैंपछि हिउँ बाक्लो पर्न थालेसँगै 6 महिना मन्दिर जान रोक लगाइन्छ। सार्वजनिक बसमा केदारनाथको यात्रा गर्ने हो भने हरिद्वारबाट सीतापुर बस पार्कसम्म बस हेरी 600 देखि 1000 आइसी भाडा लाग्छ। गौरीकुण्डमा बास बस्न एक रातको एक कोठाको 1000 आइसी जति पर्छ। कोठामा बाँडिएर सुते योभन्दा सस्तो पनि पर्छ। महँगो होटलमा सुत्छु भने पनि उपलब्ध हुन्छन्। हामीले खानाका लागि भने पेटभरि सुक्खा रोटी र दाल भात खाएको प्रति व्यक्ति 150 आइसी तिरिएको थियो। केदारनाथ जान भोलिपल्ट सबेरै 3 बजेतिर हिँडियो भने बाटो कटाउन सहज हुन्छ। केदारनाथ 3583 मिटर उचाइमा रहेका कारण जाडो र बाटोदेखि नै हिउँ देख्न र छुन सकिन्छ। त्यही भएर न्यानो कपडा, ट्रेकिङ जुत्ता र आवश्यक औषधिहरू लान भुल्नु हुँदैन। टेक्ने लौरी गौरीकुण्डमा नै किन्न पाइन्छ। पूजाका सामग्री घरबाट लानु सट्टा मन्दिर वरपर र बाटोमा नै खरिद्न सकिन्छ। बाटोमा घोडा र पाल्कीसँग जोगिएर हिँड्नुपर्छ। यस क्रममा साइड र वान साइड जस्ता शब्दहरू घोडा चालक र पाल्की बोक्नेहरूले बोलेको सुनिन्छ। यात्रीको तौल हेरी एकतर्फी यात्राको घोडा चढेको कम्तीमा 3000 र पाल्की चढेको 4000 आइसी लाग्छ। केदारनाथमा भने एक बोतल पानीको 100 आइसी, सुताइको सामान्यतया एक कोठाको 3 देखि 12,000 रुपैयाँ आइसी र सादा रोटी खानाको 200 आइसी पर्छ। केदारनाथ 12 ज्योतिर्लिङ्ग मध्ये एक मानिन्छन्। मन्दिरभित्र ठूलो ढुङ्गालाई शिवरूप मानी पूजा गर्ने र ढोग्ने गरिन्छ। यसका लागि बिहान 2-3 बजेदेखि नै तीर्थयात्री लाइनमा बस्छन्। बिहान सामान्यतया 4 बजे मन्दिर खुल्ला गरिन्छ।
केदारनाथलाई पञ्चकेदारको प्रमुख भाग र मोक्षको द्वार पनि भनिन्छ। सन् 2013मा आएको विनाशकारी बाढीले यस क्षेत्रमा ताण्डव नै मच्चाएको थियो। तर बाढीले केदारनाथको मन्दिरलाई भने केही गर्न सकेन। मन्दिरभन्दा केही माथि रहेको विशाल ढुङ्गा अर्थात् भीमढुङ्गाले मन्दिरलाई बचाएको विश्वास गरिन्छ।